श्री तारतम सागर कयामत नामा बडा नेपाली स्वरूपको 18औं प्रकरण। कुरानको 30औं पारा जहाँ आधा हुन्छ त्यहाँ अर्थात् 18औं मक्की सुरतमा ब्रह्मवासनाको प्रभातको उल्लेख छ। म ब्रह्मात्माहरू समक्ष त्यो प्रसङ्ग स्पष्ट गरिरहेको छु। यी वचनको प्रकाश लिएर हृदयमा स्थित नास्तिकता रूपी दुष्टतालाई मेटाइदिनुहोस्। रसुल मुहम्मदले सुरा अल फज्रमा शपथपूर्वक भनेका छन्, ब्रह्मज्ञानको प्रभात भएपछि परमात्मा प्रकट हुनेछन्। त्यसबेला उनले मित्रसँग भने, तपाई हाम्रा लागि प्रार्थना गर्नुहोस्, हामीलाई उहाँको दर्शन प्राप्त होस्। तब रसुल मुहम्मदले भने, ज्ञानको प्रभातको समय प्रार्थना गर्दा परम शान्तिको अनुभव हुनेछ। त्यसबेला नश्वर जगतका जीव पनि धर्मनिष्ठ बनेर धर्म मार्गमा चल्नेछन्। कयामतको समयमा पहिलो दिन 10औं शताब्दी सम्मानयुक्त वचन प्राप्त हुने दिन हो। उहाँ नै अर्को शरीर धारण गरेर कयामतको समय देखाउनुहुनेछ। जुन वर्ष ब्रह्मज्ञानको प्रभात हुनु छ त्यस वर्ष जलिहज महिना पहिला नै तारतम ज्ञानद्वारा आत्मदृष्टि खुल्यो। लैलतुल कद्रको रात्रिको 10औं शताब्दीलाई प्रथम दिनको रात्रि भनिएको छ। यसै 10औं शताब्दीमा साक्षात् श्यामाजी सद्गुरु रूपमा यस जगतमा अवतरित हुनुभयो। त्यसपछि 11औं शताब्दीमा ज्ञानको प्रभात भयो। रसुल मुहम्मदद्वारा निर्दिष्ट तिनै स्वरूप प्रकट भएर यस ज्ञानको विस्तार गरे। सद्गुरु महामतीको हृदयमा विराजमान भएर ब्रह्मात्माहरूलाई जागृत गर्नका लागि उहाँले विशेष परिश्रम गर्नुभयो। महामतीले विभिन्न स्थानमा परिभ्रमण गरेर परमात्माको मार्गमाथि समर्पित विनम्र ब्रह्मात्माहरूलाई परमधामको निधि स्वरूप तारतम ज्ञान प्रदान गर्नुभयो। परमात्माको मार्गमाथि समर्पित विनम्र ब्रह्मात्माहरूलाई परमधामको निधि स्वरूप तारतम ज्ञान प्रदान गर्नुभयो। अर्फा 10औं शताब्दी अगाडिको दिन 11औं शताब्दी हो। त्यसलाई श्री तारतम सागर कयामत नामा बडा नेपाली स्वरूपको 19औं प्रकरण। कुरानमा 3 दिन श्रेष्ठ भनिएका छन्। ती रसुल मुहम्मद निर्दिष्ट तिनै स्वरूपका दिन हुन् र रसुल मुहम्मददेखि लिएर कयामतसम्म मानिएका छन्। तिनै स्वरूपले त्यसलाई प्रकाशित गरेका छन्। कुरानमा बारम्बार भनिएको छ, हरेक समय परमात्मालाई याद गर। त्यहाँ जुन स्थलमा कयामतको दिनको चर्चा गरिएको छ त्यसको विवरण दिन्छु। ती तिनै दिन अति श्रेष्ठ छन्। 11औं शताब्दी ईदपछि 12औं शताब्दीमा परमात्माको दर्शन हुनेछ। त्यसबेला रमजानपछि ईद उल जुहाको दिन जस्तै प्रसन्नता हुनेछ। इमाम आजमले यस दिनलाई अति नजिक भनेका छन् र भन्दछन्, 10औं शताब्दीका पछाडि 11औं शताब्दीमा फज्रको नमाज पढियो। रसुल मुहम्मदका वचन अनुसार अर्फा ईद 10औं शताब्दी, ईद उल अर्श 11औं शताब्दीसम्म दुवै स्वरूप सद्गुरु र महामती प्रकट भएका छन्। 10औं शताब्दी अर्फा ईददेखि नै आत्मा जागृतिको शुभ प्रभातको संकेत प्राप्त हुन्छ। यसै शुभ अवसरमा दुवै स्वरूपको महामिलन भयो र अन्तसम्म उनको प्रभाव रह्यो। धर्मग्रन्थहरूमा यिनको अवतरणको पूर्व सूचनाबाट सबै मानिसहरू प्रतीक्षा गरिरहेका थिए। यी तीन स्वरूपलाई चिनेर जसले तिनलाई नमन गर्यो त्यसका तिनै दिनको प्रार्थना पूरा भयो, यस्तो मानिएको छ। इमाम साफीले यस प्रकार स्पष्ट गरेका छन्, यिनको स्वरूप र यिनको विशेषता परमात्मा समान छ। स्वयं परमात्मा यीद्वारा कार्य गराइरहेका छन्। जो कोही व्यक्ति श्री तारतम सागर कयामतनामा बडा नेपाली स्वरूपको 20औं प्रकरण तारिखनामा। जति मानिसहरूलाई कयामतको समयको विषयमा तथा त्यस बेला कब्रबाट मुर्दा कसरी उठ्दछ यस विषयमा शङ्का भए तिनीहरूले शङ्का गर्नु पर्दैन। काफिरहरू यस कुरालाई मान्दैनन्। आत्मा जागृतिको समयमा शरीर रूपी कब्रबाट मुर्दा समान प्रसुप्त चेतना जागृति हुन्छ।
यस्ता मानिसहरू आफ्नो परिस्थितितिर हेर्दैनन्। परमात्माले कसरी पार्थिव तत्त्वले मनुष्य, पशुपन्छी, वनस्पति आदिका शरीरको निर्माण गरेका छन्। केवल एक थोपाबाट यो कति विस्तार भएको छ। जीवहरूको उत्पत्ति विषयमा जे भनिएको छ, अब म त्यसको स्पष्टीकरण गरिदिन्छु, जसबाट आफ्नो ध्येयको सिद्धि हुन्छ। त्यसका लागि जसको अस्तित्व छैन त्यसलाई पनि परमात्माको अस्तित्वभित्र लिएर आउँछु। उहाँले नश्वर शरीरलाई पनि आफ्नो जोश दिएर आफू जस्तो बनाए। ती जीवहरूमा कोही अत्यन्त बेशुद्ध भएका छन्, तिनमा कहिल्यै पनि आत्मबुद्धि आउँदैन। परमात्माले सद्गुरुलाई दुई सन्तान दिए, तीमध्ये अर्का मानस पुत्रबाट नै कयामतको दिन निश्चित भयो। परमात्मा जस्तो चाहन्छन् त्यस्तै गर्दछन्। उनी अति साना व्यक्तिलाई पनि आफ्नो कृपाद्वारा महान बनाउँछन्। यस प्रकार परमात्माले पहिलेदेखि नै निश्चित गरेका थिए। इमाम महदीको आगमनले कयामतको समय अत्यन्त श्रेष्ठ मानिनेछ। इमाम महदी सबैका स्वामी भएर कयामतको समयमा सबैको न्याय गर्नेछन्। पहिलेदेखि नै कुरानमा उनको आगमनको नाम इमाम महदीको रूपमा तथा पुराणमा बुद्ध निष्कलङ्कको रूप। श्री तारतम सागर कयामतनामा बडा नेपाली स्वरूपको 21औं प्रकरण। कुरानको 30औं पाराको 8औं सुरतमा कयामतको चर्चा छ। त्यहाँ रसुल मुहम्मदले परमात्माको सौगन्ध खाएर 12औं शताब्दीमा कयामतको समय आउने संकेत गरेका छन्। त्यस अनुसार दुई सतगुरु 10औं शताब्दीदेखि लिएर अगाडि 11औं शताब्दीसम्म आए। यी दुवैले आफ्ना ब्रह्मात्माहरूको समुदायलाई आफ्नो धर्ममा सम्मिलित गरे। कुरानमा 10 माथि दुई गुर्जको चर्चा गरिएको छ। यसमा सद्गुरु र ब्रह्मात्माहरूको मिलनको चर्चा छ। कुरानमा 10 पछि दुई गुर्जको चर्चा गरिएको छ र दुवैलाई अलग अलग भनिएको छ। यो संकेत जति ब्रह्मात्माहरूका लागि गरिएको हो तिनै यसलाई जान्न सक्दछन्। यी 12 गुर्ज चन्द्रमा स्वरूप रसुल मुहम्मदको प्रयाणपछि 12औं शताब्दीसम्मको यात्राका लागि भनिएको हो। यस जगतमा समुद्रदेखि लिएर आकाशसम्म जति पनि सृष्टि छन् तिनलाई परमात्माले जुन मर्यादाको सीमामा राखेका छन् ती।